प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको 4 दिने औपचारिक भ्रमणका लागि आज बेजिङ प्रस्थान गरेका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा भ्रमणमा गएका ओलीले उच्चस्तरीय भेटवार्ता तथा कार्यक्रमहरूमा सहभागी हुने कार्यतालिका छ। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले विदाई गरे। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्नेछन्। यी भेटवार्तामा द्विपक्षीय हितका विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै ओलीसँग चीनको राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समिति अध्यक्ष जाओ लेजीले पनि भेट गर्नेछन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा आयोजना हुने विशेष कार्यक्रमलाई सम्बोधन गर्नेछन्। त्यसबाहेक उनले बेजिङ स्थित नेपाली दूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्नेछन्। प्रधानमन्त्रीको यो भ्रमणले नेपाल चीन सम्बन्धलाई अझ प्रगाढ बनाउँदै द्विपक्षीय व्यापार, आर्थिक सहयोग र सांस्कृतिक आदानप्रदानलाई सुदृढ गर्ने अपेक्षा गरिएको छ।